घाटामा त केही छैन नि, होइन?
घाटामा छैन हाम्रो।
ले जस्तो हिजो कोदोको रोटी भन्नुभयो, यो कोदो तपाईँहरूको आफ्नै बारीमा फलेको कोदो हो?
हजुर, आफ्नै बारीमा फलेको कोदो।
ए कसको हो भन्नुहोस् त?
मेरो।
ए कतिको सजिलो रहेछ तपाईँको बुवा मम्मीहरूले तपाईँहरूलाई घरमा काम गरेर दुःख गरेर पढाउनुहुन्छ नि, आफैले काम गरेर पैसा कमाउनु कतिको गाह्रो रहेछ कि सजिलो छ?
हजुर, एकदमै गाह्रो हो यो चाहिँ, सजिलो त छैन, एकदम गाह्रो छ होइन।
हामी त झोला बोकेर ब्याग बोकेर पढ्न आएको, सर म्यामहरूले हामीलाई चटपटे बाली बनाइदियो भनेर कुरा त गुनासो त छैन नि?
छैन, त्यस्तो गुनासो छैन।
छैन नि। तपाईँले त यो उदयपुर जिल्लाको त्यो पनि तिरुगा नगरपालिका वडा नम्बर 7 को श्री जनज्योति माध्यमिक विद्यालयको त उदाहरण कायम गरिदिनु भएछ नि, कसरी यो गर्नुपर्छ भन्ने उत्प्रेरणा कसरी जाग्यो?
Adimchautari.com।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज धन्यवाद। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी आइपुगेका छौँ तिरुगा नगरपालिका वडा नम्बर 7 को श्री जनज्योति माध्यमिक विद्यालयमा। तपाईँहरूले अहिले देखिराख्नु भएको छ पढ्दै अनि कमाउँदै व्यावसायिकतामा विद्यार्थीलाई लगानी गरिराख्नु भएको छ। यहाँका छुट्टै एउटा पहिचान गरेर एउटा नयाँ कामको थालनी गर्नुभएको छ। यस सन्दर्भमा आज यहाँ कार्यक्रम पनि थियो, त्यो कार्यक्रम सन्दर्भमा धेरैजना व्यक्तित्वहरूले खाइ पनि राख्नु भएको छ, खाजा खाइराख्नु भएको छ। विद्यार्थीहरूले आफै चाहिँ व्यावसायिकतामा देखिरहेको छ। हामी त्यहीँ पानपुरीहरू यो देखिरहेको देखिन्छ। प्रत्येक शुक्रबार सञ्चालन हो यो कि दैनिक हो?
यो होइन, यो साप्ताहिक रूपमा एउटा हामी हाम्रो संसार हामी नै खोज्छौँ भन्ने एउटा कार्यक्रम छ।
हजुर।
यो साप्ताहिक रूपमै भाइ बहिनीहरूले चलाएका छन्।
ए यो शुक्रबार मात्रै चल्ने हो कि अरू समय दैनिक चलिरहन्छ?
यो चाहिँ होइन, दैनिक चलिरहेको। यो 7 दिन चाहिँ हामीले प्रयोग गरेर त्यसपछि भाइ बहिनीहरूलाई थप सपोर्ट गरेर चाहिँ हामी केही काम गर्दै पढ्दै गर्छौँ भन्ने वातावरण बनाएको हो।
ए पढ्दै कमाउँदै भन्ने एउटा सम्झिन्छ।
कमाउँदै पढ्दै कमाउँदै गर्नु
जस्तो यो तपाईँहरूले लगानी कसरी, विद्यार्थीहरूले आफैले लगानी गरे हो कि अथवा शिक्षकहरूले?
होइन, यो चाहिँ विद्यालय र एउटा संस्था छ।
हजुर।
त्यो संस्था र विद्यालयले एउटा ग्रुपलाई 7,000 रुपियाँ दिएको छ।
ए
त्यो 7,000ले चाहिँ भाइ बहिनीहरूले एउटा कार्यक्रमै सो गरे, 7,000मा म यो काम गर्छु, यति खर्च गर्छु र एक हप्तामा यति आम्दानी गर्छु भनेर एउटा डिजाइनै बनाएको छ, इस्टिमेट गरेर।
ए यो आम्दानीलाई के गर्नुहुन्छ तपाईँहरूले विद्यालयले?
यो आम्दानी भाइ बहिनीहरूले आफ्नो पढाइमा खर्च गर्छन्,
के पढाइमा छ यसको के सीमित त्यो स्रोत अथवा साधन अथवा पढाइमै खर्च गर्छन् भन्ने कुराहरू यहाँहरूको निगरानी रहन्छ?
पढाइमै खर्च गर्छन्। हो एकदम। उनीहरूले नाफा कमाइसके, 3 दिनमा 7,000भन्दा बढी नाफा कमाइसके, एकदम खुसी छन्। राम्रो खाजा, अर्ग्यानिक खाजाहरू तयार गरेर ल्याएका छन् र हामी ज्यादै खुसी पनि छौँ। भाइ बहिनीहरूलाई हामी थप विद्यालयको तर्फबाट यसलाई सपोर्ट गर्दै लाने पनि हामीले जमर्को गरेका छौँ र स्थानीय निकायमा लगेर ट्याक्क जोडिदिउँ भने, थोर बहुत हेल्प गरिदियो भने भाइ बहिनीहरूले पढ्दै कमाउँदै गर्ने वातावरण पनि बन्ने रहेछ। 3टा समूह छ यो विद्यालयमा। उहाँ एउटा समूह छ, अर्को एउटा खाजा घर छ, एउटा घर यता छ। यो चाहिँ हाम्रो खाजा घर भन्ने नामै राखेको छन् सबै यिनीहरूको। एउटा कुनै काम गर्दाखेरि अगाडि नै बनाइन्छ नि, इस्टिमेट गरे जस्तो इस्टिमेटै गरेर तयार गरेका छन् र त्यो अनुसार चलेका छन्, राम्रो पनि चलिरहेको छ। हिजो तपाईँको कोदाको रोटी र गुन्द्रुक सहितको खाजा थियो, आज सुक्खा रोटी अनि पुरी, मौलिक परिकारहरू पनि छ।
स्थानीय मौलिक परिकारहरू पनि यहाँ बनाउनुहुन्छ, जस्तो कोदोको भयो, गुन्द्रुक भयो, होइन?
हजुर, त्यसैले आज म तपाईँसँग खाँदै बोल्दै गर्ने अवसर पनि पाएको छु। ज्यादै खुसी। जिल्ला प्रहरी कार्यालयको डिएसपी साहब पनि आउनु भएको छ र उहाँ पनि ज्यादै खुसी हुनुभएको छ। यसरी चलिरहेको छ, चलिरहेको
कार्यक्रम चलिरहँदा पनि अब खाजाको लागि चाहिँ चिन्ता रहेन, होइन?
हो। अनि फेरि पढाइमा बाधा पनि छैन, भाइ बहिनीहरू आउट समयमा गर्छन्। जस्तै अहिले टिफिनको समयमा उहाँहरूको ग्रुप छ, सबै एकजुट भएर खट्नुहुन्छ।
ए कक्षा कतिदेखि चाहिँ सञ्चालन छ यो?
यो 10 कक्षाले गरिरहेको छ अहिले, 10 छैन, छैन, 10ले गरिरहेको छ अहिले।
10 कक्षाले गर्ने हो, अरू 9 10ले गर्न पाए, 9ले गर्न पाएन कुनै के गर्ने? ल म यहाँ त ठिक छ, धन्यवाद हजुरहरूलाई। यहाँ बहिनीहरूको प्रतिक्रिया लिन्छ।
हवस्, धन्यवाद।
बहिनी शुभ नाम, हजुरको नाम?
रचना थापा।
रचना थापा। जसरी यो हुन्छ नि पढ्दै कमाउँदै भन्ने जुन तपाईँहरूले थालनी गर्नुभएको छ, तपाईँको अभिभावक भनौँ या तपाईँहरूको शिक्षकहरूले जुन यो सुरुवात गर्नुभएको छ, यसलाई कसरी लिइराख्नु भएको छ यहाँले?
यसलाई हामीले सुरुमा त हामीलाई निर्मला म्यामले भनिदिनु भयो कसरी गर्ने भनेर, त्यसपछि हामीले तालिम लियौँ 5 दिनको। अनि तालिम हामीलाई निर्मला म्यामले एसडब्लुटीबाट दिएको थियो।
तालिम चाहिँ कसले दियो? तालिम कसले दियो? ए ए
अनि निर्मला म्यामले हामीलाई तालिम दिनुभयो। अनि तालिमबाट हामीले 5वटा ग्रुप थियो, 5वटा ग्रुपबाट 3वटा ग्रुपमा त सिलेक्ट हुने चान्स थियो।
हजुर।
अनि 3वटा ग्रुप सिलेक्ट भयो, 3वटा ग्रुपबाट अहिले हामीले चान्स पाएको छौँ यो अवसर पाउनलाई।
यो पढ्दै कमाउँदै भन्ने जुन तपाईँहरूले गरिराख्नु भएको छ नि, कतिको खुसी हुनुहुन्छ यो कर्मप्रति तपाईँ?
यो हामी खुसी त छौँ, तर त्यो यसमा अब थाहा पाइयो कसरी पैसा कमाइँदो रहेछ भनेर।
ए
अनि मेहनत पनि धेरै लागेको छ हामीमा।
भोलि गएर भविष्यमा एउटा हुन्छ नि त्यो होटल म्यानेजमेन्ट पढेर भर्टिकल त्यो होटल व्यवसाय गर्दाखेरि त्यसलाई त धेरै एउटा देखायो पनि। अर्को कुरा हाम्रो लागि बुवा मम्मीले कति दुःख गर्नुहुन्छ भन्ने कुरा पाठ सिक्नुभयो होला नि यहाँले है?
राम्रोसँगले।
घरमा चाहिँ गर्नुहुन्छ हुँदैन जति यहाँ गर्नुभएको छ?
घरमा यहाँ जतिको चाहिँ अलिक गरिदिन्थ्यो, खाना पकाइन्थ्यो, यति धेरै मेहनत चाहिँ गरिदिन्थ्यो, तर अहिले चान्स पाएको थियो।
जुन कुरा सिक्नुभयो नि यो कुरा चाहिँ घरमा गएर लागू गर्नुभएको छ भएको छैन भने मतलब बनाएर बुवा मम्मीहरूलाई भाइ बहिनीहरूलाई खुवाउनु भएको छ भएको छैन?
खुवाएको छौँ, त्यो त खुवाएको छौँ हामीले।
हस् त यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते,
नमस्ते सर, नमस्ते।
यो स्थानीय परिकार तपाईँले लिइरहनुपर्छ, स्वाद कस्तो छ त?
स्वाद एकदमै फ्यान्टास्टिक होइन। त्यही माथि पनि हाम्रो ढकाल बहिनी होइन, ढकाल बहिनीको घरमा बनाएको तरकारी रहेछ।
हजुर,
एकदमै यो ग्रेभी चाहिँ दामी लाग्यो क्या, त्यही भएर खाँदैछु मस्तले।
यो आज गहुँको रोटी देखियो, हिजो कोदोको रोटी थियो। यो मौलिक संस्कृतिहरूलाई पनि मौलिक खाना परिकारलाई पनि प्राथमिकता दिएको पाइन्छ। यसलाई कसरी लिइराख्नु भएको छ? तपाईँ एउटा स्थानीय युवा पनि हुनुहुन्छ, फेरि यो तपाईँ बेला बेलामा खाना परिकारको होमस्टेको कुराहरू पनि ल्याइराख्नुहुन्छ। यो कुराले गर्दाखेरि चाहिँ तपाईँलाई कतिको प्रफुल्ल हुनुहुन्छ तपाईँ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, एकदमै सान्दर्भिक होइन। वास्तवमा मैले खोजेको पनि यस्तै खालको, कमसेकम हाम्रै यो ठाउँबाट भोलिको दिनमा मलाई स्टाफ चाहियो भने पनि अथवा हामीले काम गर्नु खोज्दा पनि एउटा टिम, यस्तै खालको टिम बनोस् भन्ने सोचेको थिएँ र मैले सोचेको जस्तो सबै हुँदैछ। अब सपना देखाएको छौँ हामीले, त्यो सपनामा तपाईँ पनि हुनुहुन्छ, तपाईँले हामीले पनि सल्लाह गरेका छौँ कसरी हुन्छ। अब यो ठाउँलाई चाहिँ जस्तै तपाईँको होमस्टेमा अस्ति हामी पनि मैले खैरीहरू लिएर आएको थिएँ होइन, तपाईँको यो अमेरिकाको खैरीहरू आएको थियो क्या, इन्जिनियर आर्किटेक्चरहरू को को आएको थियो, 5-6 जना ग्रुप लिएर आएको थियो। यसरी नै
अलिकति मैले टाइम दिन सकिनँ भन्न। बिजी।
तपाईँ चाहिँ अलिक व्यस्त हुनुभयो।
ल
अब यसरी म ल्याउँदै गर्छु, तपाईँहरू गर्दै गर्नुहोस्, साथ सपोर्ट सधैँ हुनेछ।
हस् त यहाँलाई धन्यवाद।
हस्, thank you.
नमस्ते यहाँलाई।
हजुर नमस्कार, म निर्मला कार्की।
तपाईँले त यो उदयपुर जिल्लाको त्यो पनि त्रियुगा नगरपालिका वडा नम्बर 7 को श्री जनज्योति माध्यमिक विद्यालयको एउटा उदाहरण कायम गरिदिनु भएछ नि, कसरी यो गर्नुपर्छ भन्ने उत्प्रेरणा कसरी जाग्यो यहाँलाई?
हजुर यो यसको चाहिँ हाम्रो यो एउटा SWT भन्ने कार्यक्रम विद्यालयको शिक्षाको सँगसँगै कामको संसारमा परिचित हुने रूपान्तरण हुने कार्यक्रम एउटा परेको थियो। यसको हामीलाई प्राविधिक सहयोग गर्ने, त्यसै गरी आर्थिक सहयोग गर्ने भनेको चाहिँ एउटा इन्स्योर परियोजना, दिगो तथा सम्मानित रोजगारीका लागि इन्स्योर परियोजना र हेल्भिटास नेपालको संयुक्त लगानीमा हाम्रो विद्यालयमा चाहिँ गत पुस 15 गते सम्झौता गरेर हामीले चरणबद्ध जम्मा 4वटा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। जसमध्ये सुरुमा एउटा हाम्रो प्राविधिक शिक्षालय र औद्योगिक क्षेत्रको भ्रमण थियो, त्यो हामीले चैत महिनामै सम्पन्न गरायौँ। त्योभन्दा पछाडि विभिन्न प्राविधिक क्षेत्रका विज्ञहरूलाई बोलाएर विद्यार्थीहरूलाई कक्षा 9 र 10 को विद्यार्थीहरूलाई राखेर ओरिएन्टेसन कार्यक्रमहरू थियो, त्यो कार्यक्रम सम्पन्न गरियो। अनि तेस्रो चरणको कार्यक्रममा सम्बन्धित क्षेत्रका विज्ञहरू बोलाएर बायोडाटा लेखन, सञ्चार क्षमता लगायतको अन्तर्वार्ताको तयारी जस्ता जब खोजी गर्ने जस्ता विषयवस्तुहरूमा जानकारी थियो, त्यो पनि हामीले सत्र सञ्चालन गऱ्यौँ। र यो चौथो चरणको कार्यक्रम चाहिँ उद्यमशीलता विकास, उद्यमशीलता चुनौती र परियोजना कार्य भन्ने शीर्षकमा हाम्रो कार्यक्रम रहेको थियो, जसमध्ये हामीले जम्मा 6वटा सत्रमा यो कार्यक्रम सम्पन्न गर्नुपर्ने थियो। सुरुमा 4वटा सत्रमा उनीहरूलाई कार्यक्रम कसरी गर्ने भन्ने विषयमा जानकारी थियो, उद्यमशीलता भनेको के हो, यसका चुनौतीहरू के के हुन सक्लान् भनेर। अनि त्यो कार्यक्रम सम्पन्न भइसकेपछि, त्यो क्लास लिइसकेपछि चाहिँ उनीहरूले व्यवहारिक रूपमै आफूले प्रत्यक्ष रूपमा उनीहरूले चाहिँ यहाँबाट विद्यालयबाट प्रति समूहले 7,000का रूपमा उनीहरूले बिउ पुँजी प्राप्त गरे। त्यही कम परियोजना मार्फत हामीलाई प्राप्त भएको रकम उनीहरूले
यो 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 कार्यक्रम चाहिँ त्रियुगा नगरपालिका अरू विद्यालयमा पनि छ कि या तपाईँहरू छैन?
अरू विद्यालयमा छैन, यो हाम्रो यही जनज्योति माविमा मात्र छ। यो चाहिँ हजुर हजुर यो जम्मा त्रियुगा नगरपालिकाको
जनज्योति माध्यमिक विद्यालयमा त्रियुगा नगरपालिकाको पहिलो। हामीले सुनिया त अब काठमाडौँ महानगरपालिकाले पढ्दै-कमाउदै भन्ने एउटा कार्यक्रम चलिरहेको थियो।
हजुर हजुर हजुर
ठ्याक्कै यो भर्खर भर्खर मैले सामाजिक सञ्जालमा हिजो मात्रै देखेँ, जसमा चाहिँ तपाईँहरूको यो विद्यालयमा हुँदाखेरि म तपाईँहरूको लागि भेट्न आएको।
हजुर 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 यो चाहिँ हाम्रो
यो समग्रमा यसमा शिक्षण सिकाईको व्यवहारिक पाटो त देखियो, यसका चुनौतीहरू के के छन् त तपाईँ?
हजुर हजुर यसमा विद्यार्थीहरूले अब सैद्धान्तिक सिप सिकेर भोलिका दिनमा बेरोजगार हुने अवस्थालाई एउटा स्थायी रूपमा समाधान होस् भन्ने उद्देश्यले इन्स्योर परियोजना र हेल्पिटेसन नेपालले कोशी प्रदेशमा जम्मा 12वटा नगरपालिका यो कार्यक्रम सञ्चालन गर्दै रहेछ, जसमध्ये त्रियुगा नगरपालिका छनौटमा पर्यो। अनि यो करियर गाइडेन्सको कार्यक्रम चाहिँ 24वटा माध्यमिक विद्यालयमा चलेको छ। तर यो अहिले जुन हाम्रो एसडब्ल्युटीको कार्यक्रमको यो चौथो चरण भनेको चाहिँ जनज्योति माविमा मात्रै हो। यो कार्यक्रम जम्मा 4वटा विद्यालयमा परेको थियो, साउने, राजावास, बाल मन्दिर र चुहाडेमा परेको। त्यताबाट चाहिँ तालिम प्राप्त शिक्षकहरूको अभाव भयो पछिल्लो समयमा र त्यहाँ कार्यक्रम चल्न सकेन, क्यान्सल भयो। यो चौथो चरणको कार्यक्रम हाम्रो मात्रै चलेको छ। यसबाट विद्यार्थीहरूले प्रत्यक्ष रूपमा जीवन भोगाइका अनुभवहरू सँगालेका छन्। यही व्यवसाय गरेर पनि भोलिका दिनमा अगाडि बढ्न सकिने रहेछ, विदेश पलायन भइहाल्नु नपर्ने रहेछ भन्ने कुरा उनीहरूले प्रत्यक्ष रूपमा अनुभव गरिसकेका छन्। एउटा पक्ष त्यो रह्यो भने अर्को पक्ष जो पढ्नमा मेहनत गर्छु भन्ने मान्छेहरूले पनि कमाउन सजिलो रहन्छ है। हामीले दुःख गरेर अभिभावकहरूले खर्च धान्नु भएको रहेछ, कमसेकम अभिभावकको त्यो लगानी पनि हामीले सम्मान गर्नुपर्छ भनेर थप मेहनती बन्ने अवसर विद्यार्थीहरूले प्राप्त गरेका छन्। हुनसक्छ यसबाट भोलि व्यावसायिक रूपमै उनीहरू अगाडि बढ्न पनि सक्ने भए, होइन भने कमसेकम श्रमको सम्मान गर्न सिक्ने भए। त्यस हुनाले यो कार्यक्रम चाहिँ प्रभावशाली भएको छ।
तपाईँले त्यो 7,000 रुपियाँ भन्नु नि, त्यो बिउ पुँजीको रूपमा विद्यार्थीलाई दिनुभएको कि त्यो फिर्ता गर्नुपर्छ, के छ त्यसको?
त्यो चाहिँ यस्तो हो, यो फिर्ता गर्नु पर्दैन। जम्मा 7,000 एउटा समूहले पाउने हो।
हजुर।
5वटा समूह बनाएर हामीले त्यो परियोजनाको व्यावसायिक योजना प्रस्तुत गर्न लगाएका थियौँ।
ए
त्यो 5वटा योजनामध्ये उत्कृष्ट 3वटा समूहलाई चाहिँ हामीले 7-7 हजारको दरले 21,000 पैसा उनीहरूलाई जम्मा गरेर दिएका हौँ। अनि त्यो 21,000बाट 3वटा समूहले 7-7 हजारको दरले परिचालन गरेर कारोबार गर्दैछन्, नाफा भइरहेछ भन्ने उनीहरूको आशंका प्रतिक्रिया छ।
समय कति भयो? समय कति भयो यो सुरुवात गर्नु?
यो 4 दिन भयो हामीले मङ्गलबारबाट सुरुवात गरेका छौँ।
4 दिन भयो। अहिले पनि नाफामै हुनुहुन्छ?
नाफामा छन् भन्ने कुरा छ, हामी नाफामै छौँ भन्दैछन्।
ए ए
त्यो लगानीभन्दा 500 नाफा हिजो अस्ति भइसकेको थियो। अब आजको सम्पूर्ण सामान त्यसैबाट किनेको हुनसक्छ हामीलाई 2 देखि 3 हजार नाफा हुने उनीहरूको अनुभव सुनाइरहेका छन् अहिले चाहिँ।
ए ए ए मासिक।
यति कारोबारबाट यो फिर्ता गर्नु पर्दैन, उनीहरूले यसलाई निरन्तरता दिन सक्ने भए अगाडि बढाउन।
ए ए
यो चाहिँ उनीहरूलाई एउटा प्रोत्साहन स्वरूप प्रदान गरिएको हो, फिर्ता गर्नु नपर्ने, बरु अनुभव चाहिँ उनीहरूले कमसेकम कस्तो अनुभव भयो, यसमा के के चुनौती आए भन्ने कुरा चाहिँ लिन्छौँ।
त्यो विद्यार्थीहरूमा त्यो खर्च गर्ने, त्यो घरमा जस्तो अभिभावकले जति कमाएको हुन्छ त्यसपछि त्यो बच्चाहरूले चाहिँ बढी खर्च गर्ने हुन्छ नि, यसमा फ्रेगालिटी जो मितव्ययिता छ नि बच्चाहरूमा कति पाउनु भयो?
हजुर
त्यो कम खर्च गरेर बढी चाहिँ आम्दानी हासिल गर्ने भन्ने कुराहरू चाहिँ पाटोलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। यस्तो यो चाहिँ कस्तो भने आफूले भोग गरेपछि भोग्दा रहेछन् भन्ने लाग्छ। अघि पछि अरूले बनाएर दिँदा नमिठो भनेर कम्प्लेन गर्नेहरू आज आफै बनाएर बेच्दैछन्, मिठो भएको छ भनेर अनुभव गरिरहेछन्।
हजुर।
एउटा बाटो त्यो रह्यो। अब सँगसँगै अर्को बाटो चाहिँ के रह्यो भने अभिभावकले कमाएर दिँदा चाहिँ त्यसको खासै मूल्य नभएको जस्तो, अर्काले दिएको पैसा जस्तो भएको थियो भने अहिले एकदमै आफ्नै पैसा हो भनेर सञ्चय गर्ने, त्यसलाई जति सक्दो जोगाउनुपर्छ भन्ने, अनि तुरुन्तै हिसाब किताब के भइरहेको छ त, कता कता गोलमाल भयो कि भनेर तुरुन्तै हिसाब गरेर त्यो हिसाबको विवरणहरू टिपोट गर्ने, बाँकी दिएको ठाउँलाई पनि नाम टिपेर राखिहाल्ने, त्यो खालको सिस्टम उनीहरूले सिकेका छन्। त्यस हुनाले त्यो यो पाटोबाट चाहिँ भोलि गएर घर परिवारमा आफ्ना अभिभावकहरूलाई पनि व्यावसायिक कार्यका लागि सहयोग हुने जस्तो देखिएको छ।
मैले यहाँ तपाईँलाई अलिक देखेँ, मैले देखेको कुरा तपाईँलाई यहाँ देखाएरै गर्छु। यो तपाईँले प्रयोग गर्नुभएको यो चाहिँ अर्ग्यानिकै चिज हो, यो घरमै बनाएर ल्याउँछ नानीहरूले के है?
ल यो चाहिँ नानीहरूले आफैले बनाएका छन्। विमला, ल यो कसरी बनायो, के के तयारी गर्यो, यो चाहिँ उनीहरूकै मुखबाट
यो बुनुसँग अहिले म भई कुराकानी भइसक्यो है, तिमीसँग भएको है?
होइन, मसँग भएको
ए ल, ओके।
भएको छैन। ल यहाँ एकछिन देऊ ल,
मसँग भएको।
यो जस्तो यो तपाईँहरूले आफैले घरमा सबै साथीहरू मिलेर घर घरमै पकाएर ल्याउनु हुनुहुन्छ?
हजुर, हामीले अहिले भर्खरै पकाएर ल्याएको हो। भर्खर मिसहरूले चाहिँ हामीलाई 7 बजे भन्नुभएको थियो।
हजुर।
अनि हामी चाहिँ साथी घर नजिकै भएर त्यहाँ अब चुहाडेमा
ए तपाईँहरू एउटै घरमा यो सबै परिकार बनाएर ल्याउनुहुन्छ कि आफ्नो छुट्टा छुट्टै घरमा बनाएर ल्याउनुहुन्छ?
पालो पालो गरेर होला नि।
हामी चाहिँ सामान अब जस्तै सामान किन्न जान्छौँ अनि फरक फरक किन्छौँ सामान चाहिँ।
हजुर।
अब एकजनाले के बनाउने उसले त्यो सामान लान्छ, अनि एकजनाले के बनाउने उसले त्यो सामान लान्छ।
हजुर।
बिहानै उठ्ने अनि बनाएर ल्याउने, सबैले आफ्नो आफ्नो बनाएर ल्याउने।
कतिको स्फूर्त हुनुहुन्छ, ज्ञान उठ्नुहुन्छ? जस्तो घरमा चाहिँ बुवा मम्मीहरूले खाना पका, तरकारी पका अथवा भन्दाखेरि जुन अल्छीपना हुन्थ्यो नि, यसमा कतिको चाहिँ परिवर्तन आउनु भएको छ?
यसमा चाहिँ धेरै परिवर्तन आएको छ, किनकि अब घरमा त बनाइदिनु भन्ने कुरा हुँदैन होइन, अब आफ्नो परियोजना कार्य हो, आफैले बनाउनु पर्ने हुन्छ।
हजुर।
अनि अब हामीलाई चाहिँ के लाग्यो भने अब हामीले चाहिँ अल्छी गर्न नहुने रहेछ। हामी बिहानै उठेर अब यति धेरै सामानहरू बनाएर ल्याउनुपर्छ नि त आफ्नो आफ्नो घरबाट। अनि अब हामीले चाहिँ धेरै मिहिनेत गर्नुपर्ने रहेछ। हामीले बाबा आमालाई चाहिँ धेरै नसताउने, आफै बनाउने। अनि हजुर, हामीले चाहिँ यहाँबाट चाहिँ के कुरा सिक्यौँ भन्दा चाहिँ हामीले चाहिँ घरमा अल्छी चाहिँ नगर्ने।
केही कुरा सिक्नुभयो यहाँबाट पनि? यहाँबाट केही कुरा सिक्नुभयो?
जब अल्छी गऱ्यौँ भने हामी चाहिँ अब सफलता त हासिल गर्न सक्दैनौँ नि त। जस्तै कि अब यहाँबाट चाहिँ हामीले के सिक्यौँ भन्दा चाहिँ अब हामीले चाहिँ अल्छी गर्न नहुने रहेछ। हामीले जति जाँगर चलाउँछौँ हाम्रो सफलता त्यति बढ्दै जान्छ।
पैसा कमाउनु कति गाह्रो रहेछ भन्ने कुरा बुझ्नुभयो होला है?
धेरै बुझ्यौँ त्यो त,
आफ्ना अभिभावकहरूले हामीलाई चाहिँ पढाउनको लागि कति मिहिनेत गर्नुभएको छ भनेर त्यो कुराहरू बुझ्नुभयो नि है?
त्यो धेरै बुझ्यौँ हामीले, किनकि
यिनी नानीहरू यता आउनु त, तपाईँहरू पनि आउनुहोस्। कस्तो अनुभूति भइरहेछ मिठो मिठो परिकारहरू खान दिँदाखेरि शिक्षकहरूलाई, आफ्ना साथीहरूलाई?
हामीलाई धेरै खुसी लागेर
साथीहरू यस्तो हुन्छ नि, म तपाईँहरूलाई एउटा क्वेसन सोधेँ, साथीहरू हुन्छ नि मलाई उधारो देऊ भन्दाखेरि माग्नेहरू कति आउँछन् साथीहरू, चिनेको साथीहरू दिनुभएको छ भएको छैन?
उता त आउनुहुन्छ, हामीले दिएछौँ एक दुईजनालाई
भोलिपल्ट ल्याइदिनु भनेर दिएको
जसले खायो उधारो जीवन सुधारो भन्छ नि, फेरि समस्या होला नि, केही कुरा म्यामहरूले सिकाउनु भएको छ भएको छैन?
सिकाउनु भएको, किनकि अब आफूले चिनेको साथीहरूले त्यस्तो गरेन, ल्याइदिनु भएको छ।
दिनुभएको छ भएको छैन? फटाक काम गरिरहेको छैन गर्छन् साथीहरूले, भोलि ल्याइदिन्छु भनेर आज ल्याइदिनु भएको छ, विश्वासको आधारमा दिनुभएको छ। विश्वास पनि हो ठुलो कुरो होइन, उधारो नदिँदा चल्दैन। कतिको छ अलि जस्तो तपाईँहरूलाई 7,000 रुपियाँमा तपाईँको बिउ पुँजीहरू छ, तपाईँहरू नाफामा चल्दै हुनुहुन्छ घाटामा छ? सुटुक्क भनिदिनुहोस्, फेरि म्यामले यहीँ हुनुहुन्छ देख्नु।
हामी चाहिँ अहिले हामी चाहिँ नाफामै छौँ, नाफामै भइरहेछ हाम्रो।
ए नाफामा हुनुहुन्छ नि, त्यस्तो घाटामा त केही छैन नि होइन?
हजुर, नाफामै हुन्छ, घाटामा छैन हाम्रो।
ले जस्तो हिजो कोदोको रोटी भन्नुभयो, यो कोदो तपाईँहरूको आफ्नै बारीमा फलेको कोदो हो?
हजुर, आफ्नै बारीमा फलेको कोदो मेरो घरमा,
ए कसको हो भन्नुहोस् त? ए ए तपाईँको घर चाहिँ कहाँ?
मेरो शुक्लाई।
ए, शुक्लाईमा कोदोको जुन रोटी लिएर आउनु भएको थियो हिजो, आज गहुँको देखिएको छ होइन, जौको देखिएको छ। स्थानीय परिकारहरू नै तपाईँले ल्याउनुहुन्छ कि बजारबाट किनेर यो सामानहरू लिएर आउनुहुन्छ?
अब हामी चाहिँ घरमा भएको सामानहरू चाहिँ घरबाटै जुटाउँछौँ, अनि नभएको चाहिँ अब बजारबाट किनेर बनाउँछौँ घरमै।
हजुर। ए हस्, त के भन्न चाहनुहुन्छ समग्रमा तपाईँहरूको विद्यालय मात्र रहेछ यस्तो विद्यालय? मैले हिजो मात्रै हेरेको न्युजमा, समाचारमा हेरेँ, सामाजिक सञ्जालमा हेरेँ, तपाईँहरूको जुन भिडियोहरू आएको थियो त्यसपछि म तपाईँहरूकोमा आएको छु। समग्रमा यो कामप्रति तपाईँ आफै खुसी हुनुहुन्छ कि यो सर म्यामले यस्तो हो भनेर सुतुक्क भनिदिनुहोस् त।
होइन, हामी आफै खुसी छौँ। हामी 6जनाको ग्रुप छौँ, हामी सबैजना खुसी छौँ कि यो कार्यक्रममा हामी चाहिँ अब यस्तो बनाउन पाउँदा, यो कार्यक्रम छानिँदा हामी धेरै खुसी छौँ।
ए अब त नाफाको पैसा के गर्ने त?
हामी नाफाको पैसा चाहिँ अब साथी साथी मिलेर अब होइन घरमा दिने।
चटपटे खाने?
अब यति धेरै मिहिनेत गरिदिनु भएको छ नि त घरबाट नि, अब घरबाट हामी निस्किन्छौँ भन्दा अब दिनुभएको छ यो कार्यक्रमको भनेर विश्वास गरिदिनु भएको छ।
ए
अब हामीले चाहिँ यो पैसा कमाएको पैसा चाहिँ हामीले घरमा गएर देखायौँ भने उहाँहरूले धेरै खुसी हुनुहुन्छ।
दिने र बाबुमामाहरूले फेरि त्यो कापी कलम किन्नको लागि हजुरहरूलाई दिनुहुन्छ होइन त?
हजुर, हस्, धन्यवाद।
हस् त, धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँले अहिले देखिराख्नु भएको छ श्री जनज्योति माध्यमिक विद्यालय चुहाडेमा आइपुगेका छौँ। विद्यालय बन्द भइसकेको छ, अन्तिम छुट्टी पनि भइसकेको छ, तर पनि मैले देखिरहेको छु त्यहाँ खाजाको परिकार भइरहेको छ, यहाँ खाजाको परिकार भइरहेको छ। पढ्दै कमाउँदै भन्ने कार्यक्रम रहेको रहेछ। यो उद्यमशीलता व्यवसायिकता भन्ने कार्यक्रम रहेको रहेछ। यो अत्यन्तै राम्रो लागिरहेको छ। यहाँ मलाई फलो गरिदिनु होला। हेलो, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ सबै भाइहरू? यहाँ के बन्दै के बन्दै हो भाइहरू?
एकदम छौँ त हामी। हाम्रो चटपटे पानीपुरी।
चटपटे। चटपटेमा यो हुन्छ नि त, बजारमा ल्याउनु भएको त अजिनाहरू प्रयोग गर्नु हुँदैन भन्छ नि, त्यो ल्याउनु भएको छ भएको छैन?
होइन, हामीले गरेको छैन अजिना, एकदम अर्ग्यानिक हो होइन।
ए
चुक अमिलो पनि घरकै, घरको चुक अमिलो होइन, ओरिजिनल के भन्छ अर्ग्यानिक।
ए घरमै तपाईँहरूले अर्ग्यानिक कागती निम्बुहरूबाट बनाएको, आफैले बनाएको, आफ्नै घरमा बनाएको ल्याउनु भएको छ।
हजुर हजुर हजुर।
ए ए तपाईँहरूलाई यो कर्म गर्दाखेरि
अलिक सामान सक्यो अहिले, अलिकति सामान सकियो र
धेरै बिक्री भएछ
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी त एकदमै छौँ हामी। यो व्यापार गर्न पाउँदाखेरि होइन, बिजनेसम्यान हुन पाउँदा एकदम खुसी भइरहेछौँ।
फेरि पैसा कमाउनु भएको छ कि गुमाउनु भएको छ अहिले? नाफा छ घाटा छ?
पैसा त कमाइरहेछौँ, नाफै कमाइरहेछौँ, नाफै अलिअलि नाफै छ।
नाफा छ। अनि यहाँनिर नि अब तपाईँहरूले बनाएर बेच्दै हुनुहुन्छ चटपटे, त्यो नाफा पैसा चाहिँ बाहिर गएर फेरि चटपटे खाने कि के गर्ने?
होइन, नखाने, यसलाई त एकदम सदुपयोग गर्ने।
नखाने। के गर्ने? त्यो पैसाले के कस्तो सदुपयोग गर्ने भन्नुहोस् त?
यस्तो अब स्कुलकै लागि यो स्कुलमा कपीहरू चाहिन्छ, कपीहरू किन्ने, डस्ट कापीहरू त्यसरी किन्ने, सेटबुक, पेन।
ए ए कतिको सजिलो रहेछ तपाईँको बुवा मम्मीहरूले तपाईँहरूलाई घरमा काम गरेर दुःख गरेर पढाउनुहुन्छ नि, आफैले काम गरेर पैसा कमाउनु कतिको गाह्रो रहेछ कि सजिलो छ?
हजुर एकदमै गाह्रो हो यो चाहिँ, सजिलो त छैन, एकदम गाह्रो हो होइन। सबैले त्यही भएर पढिदिउँ बाबा आमाको पैसाले होइन।
ए
बाबा आमाले एकदम दुःख गरेर हामीलाई पढाउन पठाउनु भएको छ।
राम्रो कुरा सिकाइ त यही हो नि है, यति बुझ्यो पुग्यो है, सबै कुरा त्यहाँ समेटिएको हुन्छ नि होइन?
हजुर सिका।
अरू मैले केही सोध्नै परेन, तपाईँहरूले यति बुझिदिनु भयो भने पुग्यो होइन त?
नेक्स्ट ग्रुप ल है, तिमीहरूको
ओके
हस् हस्।
धेरै आशा छ है, पछि के गर्नुपर्छ है।
अर्को ग्रुप पनि छ, त्यहाँ पनि बस्छ।
ओके, त्यहाँ के छ म्याम? यता यता फलो गरिदिन्छु भाइ।
पानीपुरी, ल हामी पानीपुरी होइन त,
ओके, पानीपुरी हुँदैछ त्यहाँ म्याम।
यहाँ चटपटे पसल, अब पानीपुरी।
यो जुन कुराहरू तपाईँले यो कन्सेप्ट ल्याउनु भयो नि, यो कन्सेप्टले गर्दा कस्तो प्रतिक्रिया आइरहेको छ हजुरलाई, यो अभिभावकहरूबाट, शिक्षकहरूबाट अथवा अन्य ठाउँबाट कस्तो प्रतिक्रिया आइरहेको छ?
हजुर, यसमा अब यो अलिअलि चाहिँ विद्यार्थीहरू यही काममा अलिक व्यस्त भएको देखेर घरिघरि चाहिँ अलिकति क्लास डिस्टर्ब हुने रहेछ भनेर सरहरूले थोरै थोरै गुनासो गर्नुहुन्छ।
यता आउनु त, यता यता अगाडि आउनुभयो, अगाडिबाट खिच्छ नि। ए ए ए
ल हामी आउँदैछौँ है भाइ बहिनी हो, के के छ तिमीहरूको पसलमा?
तर पनि यो जीवनको एउटा सिकाइको पाटो महत्त्वपूर्ण हो, त्यही भएर यो उनीहरूको लागि त व्यवहारिक अभ्यास भइरहेछ भन्ने हिसाबले सबैजना सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हो,
हाम्रा विद्यार्थीहरू गरी खाने भएका छन्, त्यो हिसाबले अभिभावकले पनि यसलाई राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। भोलि
यसले डिस्टर्ब गर्छ जस्तो चाहिँ लाग्दैन। काठमाडौँमा त झन् लागु नै गरिसकेको छ है।
हजुर हजुर, सुरुको बुझाइ त्यो खालको थियो।
अब धरानतिर हर्कजीले फेरि त अब अझै श्रम नगरिकन सर्टिफिकेट नदिने भन्ने थालिसके।
हजुर हजुर
अब त्यो प्रावधानहरू ल्याउन थालिरहेको छ भने विदेशमा तपाईँको चाइनाको त हेर्नुपर्छ, तपाईँले युट्युबहरूमा हेर्नुपर्छ, न्युजहरूमा हेर्नुपर्छ, उहाँहरूले दिनको 3 केजी 4 केजी चाहिँ घडी बनाउँछन् अरे क्या, पढ्दै कमाउँदै गर्छन् भने हाम्रोमा यो लागू गर्नुभएको छ, त्यही भएर तपाईँकोमा आएको छु।
हजुर हजुर, हो।
ल ठिक छ, यतातिर जाउँ त।
यो हेरौँ विद्यार्थीको।
ल हस्। हेलो, नमस्ते नमस्ते हजुर सबैलाई नमस्ते। यति मिठो पानपुरी आज के बेच्दै हुनुहुन्छ है? कतिको बिक्री भयो आज भन्नुहोस् त?
आज ठिकै भयो, ठिकै।
ठिकै भन्नाले जस घाटा त छैन नि
1000 भन्दा माथि भनौँ न।
वाउ, हजुरभन्दा माथिको
आज क्रस भयो। आज कतिको यो तपाईँहरूले जुन व्यवसाय गर्नुभएको छ, जुन तपाईँहरूको विद्यालयमा सुरुवात भएको छ, यो तपाईँहरू कति खुसी हुनुहुन्छ?
खुसी नै छौँ।
हामी खुसी नै छौँ।
जे भए पनि व्यवसाय कस्तो हुन्छ भनेर अनुभव
हामीले अनुभव गरेका छौँ, 3
अलिक
एक्सपिरियन्स
दिनमा
आलु चाहिँ लिएको है।
लिएको।
एक्सपिरियन्स लिएका छौँ।
अनि हामी त झोला बोकेर ब्याग बोकेर पढ्न आएको, सर म्यामहरूले हामीलाई चटपटे बाली बनाइदियो भनेर कुरा त गुनासो त छैन नि?
छैन, त्यस्तो
छैन, हामी
छैन नि, छैन नि है।
गुनासो छैन। छैन।
ए पढाइलाई ह्याम्पर गयो भन्ने कुरा छ, पढाइलाई ह्याम्पर भएको छ?
भएको छ, 2 हप्ता भयो होला।
भएको छ, 2 हप्ता जति भइसक्यो।
गरे गरे पढाइलाई डिस्टर्ब भएर तपाईँ पढेको पढे गर्नुहुन्थ्यो, यो काम नगर्दा पढेको पढे गर्नुहुन्थ्यो?
हजुर भयो त्यही पनि। हजुर पढ्थ्यौँ, इक्जाम अब आइसक्यो नजिकै।
मतलब क्लास धेरै छुटिरहेछ।
तपाईँहरूले यो चाहिँ पढ्नु, यो सिकाइको कुरा, यो शिक्षण सिकाइको कुरा हो जस्तो लाग्छ लाग्दैन?
जमुना यमुना जमुना हो।
हो जस्तो हो नि हो।
सिकाइको हो कि जस्तो लाग्छ लाग्दैन?
सिकाइने ठुलो कुरा हो, 3 दिनमा अनुभव गर्ने व्यवसाय गर्दा कस्तो फिल हुन्छ भनेर एक्सपिरियन्स पनि लियौँ।
हो, तपाईँलाई ए प्लस बीको होल स्क्वायरको सूत्र के हो भन्यो भने त्यो A square plus 2 AB plus B square भन्नुहुन्छ, तर त्यसलाई प्रयोगात्मकमा देखाउनुहोस् भन्यो भने तपाईँलाई आउँदैन नि।
टेस्टी।
कसरी भयो भने आउँछ त?
आज भाइ बहिनीहरूले बनाएको
आउँदैन नि। हो, यो पनि व्यवहारिक शिक्षा हो, यसले डिस्टर्ब गर्दैन तपाईँहरूलाई भन्न खोजेको है। र के सिक्नुभयो होला? बाबुआमाले तपाईँहरूलाई जुन दुःख दियो नि, दुःख गर्नुभएको छ, दुःख गरेर पढाउनु भएको छ नि, आफैले पैसा कमाउनु कति गाह्रो रहेछ
आफ्नै भाइ बहिनीहरूको
आफूले चटपटी पसल खोलेर 3 दिनमा व्यवसाय गर्दा अलिक गाह्रै हुने रहेछ, पैसाको अनुभव
चटपटी पकाउँदै
भनेपछि बुवा मम्मीले हामीलाई कति दुःख गरेर पढाउनु भएको रहेछ भन्ने कुरा सिक्नुभयो नि, सिक्नुभयो नि है, थाहा पाउनु भयो।
पनि धेरै नै दुःख गर्नु भएको रहेछ। हजुर एकदम एकदम।
घरमा चाहिँ यो कामहरू गर्नुहुन्थ्यो कि हुँदैन थियो?
अँ गर्दैन थियौँ नि घरमा, मम्मी बाबाकै हो
उद्धव सर आउनु न एक दुईवटा
अब सिक्नुभयो नि, यो सिकेको कुराहरू घरमा लागू गर्नुभएको छ छैन?
कुराहरू। हजुर
यता टेस्ट गर्नु,
भन्नुहोस्।
यी चटपटी
बहिनीहरूको अलिक सपोर्ट गर्नु।
अब हामीले बजारमा चटपटी किनेर खाने कि नखाने?
अब हाम्रो माझमा आउनु भएको छ स्कुल व्यवस्थापन समितिका अध्यक्ष
खाने अब आफूले पनि व्यवसाय गरे अनुसार अरूले
सकेसम्म आफैले अर्ग्यानिक बनाउँदा मिठो कि तपाईँहरूले बजारमा किनेको मिठो लु भन्नुहोस् त?
दाजु, कस्तो लागिरहेको छ हजुर आज उहाँहरूको टेस्ट गर्नु?
आफैले बनाएको मिठो।
आफूले बनाएको मिठो।
पहिले खान्छु अनि भन्छु ल।
अब बाहिर बनाएको अजिना सजिना धेरै हुन्छ, आफूले घरमा बनायो भने।
हो, यहाँ अजिना प्रयोग गर्नुभएको छैन नि?